उहाँ बाघै हो नि, बाघकै रफ्तारमा काम गरिराख्नु भएको छ। जुन बालेन शाहले गर्नुभएको यो अभियानहरू छ एकदम राम्रो र उत्कृष्ट छ। मैले 10मा दिएँ भने मैले 8 नम्बर दिन्छु बालेन शाहलाई।
2 नम्बर किन घटाउनु भयो त ठ्याक्कै?
होइन, 2 नम्बर त काहीँ कमी कमजोरी पनि होला उहाँको, होइन?
हो
अब फुलमा फुल त काम गर्न सक्नु भएको छैन, किनभने विभिन्न पार्टीका कार्यकर्ताहरूले चाहिँ उहाँलाई म 10मा 1 दिन्छु,
ल, शेरबहादुर देउवाज्यूलाई दिनुहोस् नम्बर, केपी शर्मा ओलीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, पुष्पकमल दाहाल प्रचण्डज्यूलाई।
उहाँलाई 1 दिन्छु। उहाँहरूले के गर्नु भएको छ नेपालको लागि? बरु उहाँलाई म 2 दिन्छु, एकको ठाउँमा 2 दिन्छु, किनभने उहाँले
भनेपछि बालेन 6-7 नम्बर अङ्कले अगाडि छन्, प्रधानमन्त्रीभन्दा अगाडि बालेन।
अगाडि, एकदम अगाडि, हजुर एकदम अगाडि।
I love you KP बा भन्ने तपाईँ होइन?
म होइन, म छैन अहिले केपी बा छोड्ने।
होइन, छैन।
त्यस बालेन शाह आइकन चाहिँ धेरै राम्रो भएको।
अब मान्छेलाई त्यही चुप लाएर बरु घरमा बसिरहन्छन्, गर्छन् साइडमा सबै ग्रुपमा लिएर यसरी सरसफाइ गरेर केन्द्रित भयो भने धेरै राम्रो हुन्छ। उहाँले जो गरेको कामहरू सबै चाहिँ सकारात्मक छन्। सरसफाइदेखि लिएर सुधारदेखिको लिएर धेरै कुराहरू राम्रो छ र भएका पहिलाका संरचनाहरूलाई पनि भत्काएर पुनर्निर्माण गर्दाखेरि पनि धेरै राम्रो भएको छ। गर्ने भए योभन्दा अगाडि पनि गर्थ्यो होला।
हिजोको दिन कस्तो छ काठमाडौँको फोहोर व्यवस्थापनमा र अहिलेको फोहोर व्यवस्थापन कति भएको छ र कति सुन्दर भएको छ र हरेक ट्राफिक व्यवस्थापनदेखि लिएर हरेक क्षेत्रमा बालेन शाहको एकदम उच्च मूल्याङ्कन गर्नुपर्छ हामीले हेर्दाखेरि।
एमाले प्रतिक्रियावादी हो होइन, आफू पनि काम नगर्ने अरूलाई पनि गर्न नदिने।
मजाले हल्लिँदै हिँडेर आउनु भएको
होइन, अब अलिक तनाव तनाव भएर म हल्लिँदै हिँडेको।
तनाव छ है, गाह्रो छ काठमाडौँमा जिन्दगी चलाउन।
हजुर हजुर हजुर,
के छ काठमाडौँमै बस्नुहुन्छ तपाईँ?
म भक्तपुर बस्छु।
भक्तपुर बस्नुहुन्छ।
हजुर,
के छ काठमाडौँमा हेर्नुहोस् अहिले धमाधम महानगरले काम गरिरहेको छ बालेन शाहको टिमले,
यो राम्रो हो नि, राम्रो हो नि,
राम्रो राम्रो। कतिको फरक पाउनु भएको छ काठमाडौँ सहर अहिले?
पहिलाको हेरी धेरै राम्रो छ,
साँच्चीकै हो, मनैदेखि भन्नुभयो हो, धेरै परिवर्तन पाउनु भएको छ।
मनैदेखि हो। हजुर,
कसले के कसरी के भएको परिवर्तन के थाहा छ हजुरलाई?
अब त्यो त त्यति जानकारी थाहा छैन। जस बालेन शाह आइकन चाहिँ धेरै राम्रो भएको
के हो दाइ, बालेन शाहले हो? यहाँ के भन्दै हुनुहुन्छ दाइले? के भन्दै हुनुहुन्छ यहाँ?
छ। देखे अनुसार त त्यही त हो नि, देखे बालेन शाहकै मात्र।
बालेन शाहले हो। किन बालेन शाह?
अब
यहाँ दाइले के भन्नुभयो भने काठमाडौँमा परिवर्तन चाहिँ बालेन शाहले गरेको हो भन्छ, के हो दाइ?
एकदम सही हो, एकदम।
सही हो? तपाईँ पनि भिजेर आउनु भएको छ, मर्निङ वाकबाट आउनु भएको छ।
म चाहिँ मणिमाबाटै पशुपति अलि दौडेर आएको।
आज हेर्नु त यहाँ सयौँजना कर्मचारी खटा छन्।
एकदम राम्रो छ उहाँले गरेको काम चाहिँ। आजभन्दा विगत 20औँ 30औँ वर्ष अगाडि पनि
अहिले हस्, म अलिकति हतारमा छु, मेरो अलिकति बाबु बिरामी
तपाईँ लाग्नुहुने?
अहिले बालेन शाह आएपछि धेरै सुधार
भएर।
ए ल दाइ।
अनुभूति प्राप्त भइरहेछ।
ए दाइको शुभ नाम के पर्यो नि दाइ?
मेरो हरिकुमार सुन्दास।
मजाले मर्निङ वाक सकेर आउनुभयो।
हजुर,
होइन, काम गर्न इच्छा शक्ति भने हुने रहेछ भनेर यो एक्जाम्पल हो।
एकदम किन 100% हुन्छ त्यो कुरा त। अब मान्छेलाई त्यही चुप लाएर बरु घरमा बसिरहन्छन्, गर्छन् साइडमा सबै ग्रुपमा लिएर यसरी सरसफाइ गरेर केन्द्रित भयो भने धेरै राम्रो हुन्छ।
अनि तपाईँ घुमिराख्नु हुँदो रहेछ काठमाडौँ जहिले, कतिको परिवर्तन पाउनु भएको छ?
एकदम म्याक्सिमम् परिवर्तन छ, एकदम एकदम साँच्चै परिवर्तन छ, पहिलाभन्दा धेरै परिवर्तन छ।
परिवर्तन हो साँच्चीकै? पहिलाभन्दा धेरै परिवर्तन।
अब यहाँ आएको टाइममा यही अगाडिपट्टिको अवस्था कस्तो थियो त्यहीँ दिसा पिसाब गरेर अब अहिले चाहिँ धेरै सुधार भएको छ,
यो स्याल कराउने घारीमा, ड्रग्स घारीमा हेर्नुहोस् त कस्तो चिटिक्क पारेको छ।
एकदम सुधार छ, धेरै राम्रो छ। बालेन शाहले धेरै राम्रो गर्नुभएको छ। अब पुनः यसलाई पनि अझ बढी सुधार गरेर धेरै राम्रो छ। तर यो एरियाको टाइममा एक ठाउँमा चाहिँ एउटा चाहिँ टोयलेट बनाइदियो भने अलिक उपयुक्त हुन्छ, यो राम्रो हुन्छ।
टोइलेट बनाए नि राम्रो होइन। कतिपयले बालेनले सिङ्गो भाँचेन भन्छन् नि फेरि,
होइन, एकदम भयङ्कर राम्रो काम गर्नुभएको छ उहाँले, एकदम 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 भयङ्कर राम्रो छ।
हो सिङ्गो भाँचेको छ, काम धेरै गरेको छ। कतिपयले विरोध गर्छन्, तपाईँहरूले समर्थन गर्नुहुन्छ, किन तपाईँले समर्थन गर्नुहुन्छ फेरि?
अब यस्तो हो, उहाँले जो गरेको कामहरू सबै चाहिँ सकारात्मक छन्। सरसफाइदेखि लिएर सुधारदेखिको लिएर धेरै कुराहरू राम्रो छ र भएका पहिलाका संरचनाहरूलाई पनि भत्काएर पुनर्निर्माण गर्दाखेरि पनि धेरै राम्रो भएको छ। गर्ने भए योभन्दा अगाडि पनि गर्थ्यो होला।
अरू नेताजीहरूले नि सिक्नुपर्ने हो बालेन शाहको काम देखेर।
अब त्यो त 100%। अब उहाँहरूलाई नि ज्ञान छ, अब केमा केन्द्रित छ उहाँहरूले बुझ्नुपर्ने कुरा हो।
होइन, अरू नेताहरूले नगरेकै हो कि होइन, गरेर पनि मिडियामा नआएको हो के हो दाइ?
अब मिडियामा आउन त आउने हो, अब गर्न त देखिएको छ, तर अब योभन्दा अगाडि भएका संरचना र अहिलेमा धेरै सुधार छ।
धेरै सुधार छ।
हजुर,
बालेन शाहलाई के भन्न चाहनुहुन्छ उहाँको टिमलाई नै समग्र?
उहाँको टिमलाई धेरै एकदम धन्यवाद छ र अब यसै गरी सुधार भएर नेपाललाई चिनाउने चाहिँ लक्ष्य उहाँले राख्नु भएको छ, यसमा धेरै राम्रो छ।
गाडी नै गाडी, ओहो हो हो, ओहो हो हो,
ल हेर्नुहोस् यहाँ, मैले त हातले समातेको, नसमात्नु भएन मलाई त।
हातले नछौँ है, यो कोहीले हातले नछौँ है, होइन नसमात्ने नसमात्ने साबेलले।
छुन हुनै दिदी हातले, यो त घोच्यो भने गइहाल्यो।
ल
ल हेर्नु यस्तो ठाउँ हो यो।
ओहो,
यहाँ पुरै छ सर, यहाँ कच्चा कच्चा
कति हो कति,
चिम्टाले त्यो साबेलले उठाउने हो, साबेलले उठाएर डोकोमा हालेर अनि
कहाँ तपाईँको यहाँनिर त कति धेरै छ, धेरै छ। यो त कति उठायो उठायो हामीले, ऊ यहाँ झोलाभरि छ। यो ल सर यहाँ हेर्नुहोस्, ल
सिरिन्ज।
ओहो, जतात्यतै
ल हेर्नुहोस् त यहाँ तपाईँहरू त्यहाँ देख्नु भयो, त्यहाँतिर झन् ठाडै परिरहेछ। ऊ त्यहाँतिर ऊ हेर्नुहोस् त, ल हेर्नु ऊ त्यहाँको तपाईँकै अगाडि पनि हेर्नु त्यहाँ कति धेरै छ।
कति जोखिम छ यो काम। साँच्चीकै मान्छेले हेर्दाखेरि साधारण देखे पनि यो सिरिनले घोच्ने बित्तिकै मान्छेलाई ठुलो रोग लाग्न सक्छ। दर्शकबिन, यो हेर्दा सामान्य छ तर हेर्नुहोस्।
ल हेर्नुहोस् यहाँ, ल ल ल ल ल यहाँ हेर्नुहोस्, कहाँ मलाई पो ल्याइदिनु भयो तपाईँले, यहाँतिर मलाई देखाइदिनु भयो।
होइन, यो सिरिजलाई देखाइरहेको दिदी।
ए सिल्लीलाई देखाउनु, यहाँ कहाँ मलाई देखाइदिनु भयो भने तपाईँहरूले।
हेर यहाँ, हेर यहाँ
ल हेर्नुहोस्,
होइन, यहाँदेखिको यहाँको को हुनुहुन्छ, यहाँको नेतृत्व चाहिँ को होला ल भन्नुहोस् त?
कति छ त यहाँ न, यहाँ तल चाहिँ सिरिन्ज
बिजोग हेर्नुहोस् त, जतात्यतै
यो यहाँको नेतृत्व चाहिँ को होला भन्नुहोस् है। यहाँ यस्तो हुने गरेर कसले हेरेर राख्नु भएको ल?
सफा गर्ने नेतृत्व हजुरहरू नै हो। हजुरहरू नै अहिले ठुलो भगवान हो।
होइन होइन होइन, यो त बालेनले गर्नुभएको हो नि त। योभन्दा अगाडि को थियो यहाँ यस्तो हुने गरेर?
ए बालेनले चाहिँ सफा गरे, पहिलाकोले बिगारे भनेपछि
मैले त्यही भनेको, यहाँ बालेन सर आएर चाहिँ सफा गरेको हो या अरूले चाहिँ बिगारेर राखेको होला भएन। यहाँ
यसमा हालौँ है, यसमा
ल
मलाई खिच्न थाल्यो।
हालौँ है, यो सिरिन्ज मात्र यसमा हालौँ त, सिरिन्ज मात्र यसमा फोहोरमा हालौँ है।
यसमा हालौँ, यसमा हालौँ दिदी। ओहो सिरिन्ज यसमा हालौँ,
चिम्टा दिनु नि पऱ्यो, चिम्टा भयो भने चिम्टाले उ गर्नु।
यहाँ हाल्नु न साबेलले, चिम्टो चाहिँदै चाहिएन नि यो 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 साबेलले उठाएर।
स्वाट्टै हाल्नु दिदी, स्वाट। यतातिर पनि तलतिर। ओहो ल उता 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 मजाले मच्किँदै हिँड्दै हेर्दै आउनु भएको छ काठमाडौँ सहरमा होइन? कस्तो छ अहिले काठमाडौँ सहर?
काठमाडौँ सर एकदम व्यवस्थित र एकदम राम्रो र जुन बालेन शाहले गर्नुभएको यो अभियानहरू छ एकदम राम्रो र उत्कृष्ट छ।
होइन, बालेन शाहले गरेकै अभियान हो र यो?
एकदम महानगरपालिकाले गरिसकेपछि बालेन शाह जुन महानगर प्रमुख हुनुहुन्छ उहाँले नगरेर अरूले गर्यो भने त हामीले पनि मिल्दैन होला जहाँसम्म लाग्छ होइन, उहाँकै सहकार्यमै भएको होला।
ए परिवर्तन महसुस गरेका छन् जनताहरूले,
धेरै धेरै नै अरू अरू पालिकाभन्दा जुन काठमाडौँ महानगरपालिकामा भएको परिवर्तन चाहिँ उल्लेखनीय नै छ।
उल्लेखनीय छ।
हजुर,
होइन, पहिलाको मेयर साहब विद्यासुन्दर शाक्यज्यूले अस्ति भन्नुभएको छ, सुन्नुभयो कि भएन उहाँको कुराकानी?
उहाँको कुरा त खासै सुन्न पाइएन, हामी पनि काममा व्यस्त रहन्छौँ
के भन्नुभएको छ भने मेयर बालेनले अहिले यसो झाडु मात्रै लगाएको, सबै काम त मैले गरेको नि हजुर जनताहरू भन्नुभएको छ उहाँले।
होइन। अब त्यो भन्नलाई पायो मान्छेले, यो त बिल्कुल होइन।
के लाग्छ तपाईँलाई जनताहरूलाई?
हिजोको दिन कस्तो छ काठमाडौँको फोहोर व्यवस्थापनमा र अहिलेको फोहोर व्यवस्थापन कति भएको छ र कति सुन्दर भएको छ र हरेक ट्राफिक व्यवस्थापनदेखि लिएर हरेक क्षेत्रमा बालेन शाहको एकदम उच्च मूल्याङ्कन गर्नुपर्छ हामीले हेर्दाखेरि। र यस्तै गर्दै जानुहोस्, भोलिको दिनहरूमा अझ यस्तो राम्रो कामहरू सुन्दै जान पाइयोस्, यही छ।
होइन, अब बालेनले काम गरिरहेको छ भनेर तपाईँले भनिरहेको छ, कतिपय ठाउँमा चाहिँ बालेनले काम गर्न नदिएको भनेर जनताले भनिरहेको छ। कतिको महसुस गर्नुभएको छ बालेन शाहलाई काम गर्न नदिएको हो, नत्र त अझै रफ्तारमा जान्थे बालेन शाह भन्छन् नि।
एकदम एकदम बालेन शाहलाई अहिले काम गर्नलाई एकदम रोकछोक भएकै छ। जुन पार्टीका कार्यकर्ताहरूले जुन स्वतन्त्र तरिकाले काम गर्न पाउने हो भने बालेन शाहले अझै धेरै राम्रो काम गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
होइन, 10 नम्बरमा कति नम्बर दिनुहुन्छ बालेनलाई तपाईँले?
मैले 10मा दिएँ भने मैले 8 नम्बर दिन्छु बालेन शाहलाई।
2 नम्बर किन घटाउनु भयो त ठ्याक्कै?
होइन, 2 नम्बर त काहीँ कमी कमजोरी पनि होला उहाँको होइन।
हो
अब फुलमा फुल त काम गर्न सक्नु भएको छैन, किनभने विभिन्न पार्टीका कार्यकर्ताहरूले चाहिँ
ल, शेरबहादुर देउवाज्यूलाई दिनुहोस् नम्बर,
उहाँलाई म 10मा 1 दिन्छु,
केपी शर्मा ओलीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, पुष्पकमल दाहाल प्रचण्डज्यूलाई।
उहाँलाई 1 दिन्छु। उहाँहरूले के गर्नु भएको छ नेपालको लागि? बरु उहाँलाई म 2 दिन्छु, एकको ठाउँमा 2 दिन्छु, किनभने उहाँले
भनेपछि बालेन 6-7 नम्बर अङ्कले अगाडि छन्, प्रधानमन्त्रीभन्दा अगाडि बालेन।
अगाडि एकदम अगाडि, हजुर एकदम अगाडि
किन त्यति साह्रो विश्वास बालेनलाई, किन त्यति साह्रो भरोसा तपाईँले?
होइन। बालेन शाहले गर्ने एउटा युवा पुस्ता हो र युवा पुस्ताले गर्नुपर्ने, युवा पुस्ताले चाहेको किसिमको कामहरू गर्नु भएको छ र उहाँले अझै राम्रो कामहरू पनि गर्दै जानुहुनेछ भन्ने हामीले आशा राखेका छौँ र हिजोको दिनमा पनि गरिराख्नु भएको छ र भोलिको दिनमा पनि गर्नुहुन्छ भन्ने एउटा हाम्रो पूर्ण विश्वास छ उहाँमाथि।
होइन, पार्टीको पछाडि लाग्यो भने चाहिँ तपाईँहरूले विभिन्न भन्ने उहाँहरूलाई झोले सोले भन्ने, तपाईँहरू नि बालेनको पछाडि लागेर झोले भन्ला नि तपाईँहरूलाई।
त्यो भन्ला त आफ्नो ठाउँमा छ, तर राम्रो काम गर्ने मान्छेलाई हामीले सधैँ सपोर्ट त गर्ने हो नि त। नराम्रो काम गर्नेलाई सपोर्ट गर्ने कि राम्रो कामलाई सपोर्ट गर्ने? जस्तो बाटोमा यहाँनिर एकजना हग्दैछ, यहाँनिर चाहिँ तपाईँको के अरे एकजनाले सफा गर्दैछ भने तपाईँले कसलाई सपोर्ट गर्नुहुन्छ ल भन्नुहोस् त?
सफा गर्दैछ, हो हो, सफा गर्नेलाई गर्छन् अभियसली सबैले जनताहरूले।
हो, त्यही हो भन्ने यति नै हो सर।
भनेपछि बालेन काम गरिरहेछन्, अरूले फोहोर गर्दैछन् तपाईँले भन्न खोजेको?
त्यो फोहोर गर्नु नगर्नु मतलब भएन। यत्रो वर्ष शासन गर्यो तर उनीहरूले के उपलब्धि गर्यो? तपाईँको काठमाडौँ महानगरमा अहिले हेर्नुहोस् के अरे तारहरू चाहिँ तपाईँको अन्डरग्राउन्डिङ भइसक्यो। हिजो विद्यासुन्दर शाक्य हुँदाखेरि यो किन भएन?
होइन, हो त्यो त कुलमानजीले गर्नुभएको हो नि, फेरि
कुलमानजीले गर्नुभयो, बालेन शाहको पनि केही हात त होला नि यहाँनिर, सहकार्य गर्नुभयो होला नि त
हात छ, धेरै छ, सहकार्य गरिराख्नु भएको छ उहाँले। हो, भनेपछि बालेन शाहको रफ्तार एकदम रकेट गतिमा छन्, नेताहरूले रोक्न सक्दैनन् बालेन शाहलाई।
होइन? एकदम एकदम रकेट सक्दैनन्, सक्दैन, बिल्कुल सक्दैनन्। सक्लान् तर उसलाई खुट्टा तान्नेहरू धेरै होलान्।
होइन, बालेन शाह जस्तो नेताहरूको पहिला आएको थिएनन्, जन्मेका थिएनन् यो देशमा।
किन उसले खोइ त जन्मेको भए गरिजान्थ्यो त, किन गरेनन् अरूले? बालेन शाह जस्तो मान्छे जन्मेको थियो भने अरूले पनि गर्थे होला नि त यो कामहरू, तर किन बालेनले गरिरहेछ र बालेनको किन चर्चा यति भइरहेछ?
आफन्त त पर्नुहुन्न तपाईँहरू बालेनको भाइ।
म यो पूर्वको मान्छे हो, म इटरीको मान्छे हो, म कसरी यहाँको आफन्त पर्छु बालेन शाहको?
ए काठमाडौँमा उल्लेखनीय परिवर्तन गर्नुभएको छ, बालेन शाहलाई सल्युट गर्नुहुन्छ मनैदेखि।
एकदम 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 सल्युट, एकदम मनैदेखि सल्युट।
होइन, नेताजीहरूलाई चाहिँ गर्नुहुन्न?
नेताहरूलाई गरेर कामै छैन त किन गर्ने? हिजोको दिनमा हामी नेताकै पछि त थियौँ नि।
कुनमा हुनुहुन्थ्यो तपाईँ?
अब जुनैमा भए पनि कुनै एउटा नेताकोमा गइएको थियो होला, झन्डा बोकिएको छैन अहिलेसम्म, तर कुनै एउटा कार्यकर्ता थिएँ होला म पनि कुनै दिन।
झन्डा बोक्नु भएको थियो पार्टीको?
तर अहिले मैले कुनै पार्टी होइन, म एकदम स्वतन्त्र रूपी मान्छे हो।
अहिले पनि बालेनले पार्टी खोलिहाल्यो भने आधी गाउँ आउँछ, सिङ्गो गाउँ आउँछ भन्छ नि मान्छेले, हो साँच्चीकै?
अब त्यो होला के छ, अब त्यो बालेनको भिजन होला एउटा किसिमको, उसले विभिन्न भिजन बोकेर हिँडेको मान्छे छ।
अनि अगाडि बढेको त हेर्ने चाहना होला नि तपाईँहरू जनताहरूको।
एकदम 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 अगाडि बढेको हेर्ने चाहना छ र बालेनले चाहिँ यस्तै गर्दै जानुहोस् र भोलिको दिनमा पनि राम्रो हुँदै जाओस्, बालेनलाई यही शुभकामना छ।
बालेन एक्लो भए कि तपाईँहरू साथमा हुनुहुन्छ जनताहरू?
जनताहरू बालेनको सबै साथमा छौँ हामी, अलवेज साथमा जनता, एक्लो छैनन् कुनै हालतमा पनि एक्लो हुनु नडराए हुन्छ एकदम।
बालेन एक्लो छैनन्, नडराए हुन्छ बालेन शाह। कतिपयले बाघको सन्ध्या दिएको छ बालेन शाहलाई, बाघै हो भन्छन्।
उहाँ बाघै हो नि, बाघकै रफ्तारमा काम गरिराख्नु भएको छ। उहाँको पोस्टहरू हेर्नुहोस् न, फेसबुकमा पोस्टहरू उहाँबाटै बुझ्नुहुन्छ। तपाईँले फोहोरको लागि राजनीति गर्ने त नेपालमा नेताहरू छन् भने तपाईँको अरू उनीहरूले के गर्लान् त? फोहोरको लागि राजनीति गर्ने मान्छेले तपाईँ आफै भन्नुहोस्।
हुन्छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण नेताजीहरूलाई, अब काठमाडौँ महानगरपालिकाको टिमलाई के छ सल्लाह सुझाव?
यस्तै काम गर्दै जानुहोस् बालेन शाहको टिमले र भोलिको दिनमा पनि अझै योभन्दा राम्रो कामहरू सुन्न पाइयोस्, यही शुभकामना।
नमस्कार बा, नमस्कार।
नमस्कार, एकदम आराम।
आराम हुनुहुन्छ? कति वर्षको हुनुभयो?
म अहिले 56।
56।
हजुर।
जोस त 36 वर्षको जस्तो देख्छ
होइन, म 12 वर्ष जस्तो निकाल्नु जस्तो लाग्छ देश र राष्ट्रको लागि।
है। कहाँबाट आयो यो देशको राष्ट्रको लागि यस्तो यस्तो जोस?
यो म रामेछापबाट हो।
रामेछापबाट।
हजुर, रामेछापकै जोस हो।
रामेछापको यो जोस हो? रामेछापको जोस हो। कस्तो हुँदैछ त आज त सयौँजना आउनु भएको छ।
होइन, यो बालेन शाहले गरेको नीति नियमलाई कार्यान्वयनलाई एकदम बेस्ट छ।
हो, यो बालेन शाहले गरे हो र?
बालेन शाहले गरायो।
गरे हो है, ग्यारेन्टी हो।
नीति नियम ग्यारेन्टी हो।
होइन, अस्ति अघिसम्म झाडी नै झाडी थियो, अहिले चिटिक्क पार्नुभयो तपाईँहरूको मेहनतले।
होइन, अझै यो राम्रो र विशाल होस् भन्ने म कृतज्ञ उहाँलाई प्रकट गर्छु बालेन शाहलाई।
बालेन शाहलाई किन बालेन शाह बालेन शाह मात्रै मुखबाट?
बालेन शाहले मैले काम र व्यवहारले चाहिँ राष्ट्रलाई निर्माण गर्ने काम गर्नु भइरहेछ।
होइन, केपी ओलीज्यूले पनि गरिराख्नु
होइन, अरू पार्टीले कुनैले गरेको छैन, छैन, छाती ठोकेर हो
गरे होइन, छाती ठोकेरै हो। ओहो, अरू पार्टीले गरे भन्छन् फेरि,
गरेको छैन, केही पनि गरेको छैन।
केही पनि गरेनन्
भ्रष्टाचार र तस्कर मात्र छ उहाँहरूको।
है। अब बालेनले रोजगार दिएर बालेनको तारिफ गरेपछि तपाईँले
होइन, त्यो होइन, म रामेछापमा बसेर पनि बालेन शाहले चाहिँ मत ल्याएर विजय हुनुहुन्छ भनेर उहाँको चाहिँ एउटा क्वालिफिकेसनलाई आग्रह राखेको गर्थेँ म जहिले पनि।
है, के हो बालेन चस्मा लाउँदा हिरो देखेर हो कि बालेनले साँच्चै काम गर्छ
होइन, व्यवहारले, उहाँको व्यवहार सिद्धान्त परिस्थितिले गर्दा नेपाललाई काठमाडौँलाई हराभरा बनाइराख्नु भएको छ।
बनाइराख्नु भएको छ? तपाईँहरू पनि लागिराख्नु भएको छ, रोजगार पनि धेरैलाई दिएको छ, खुसी हुनुहुन्छ तपाईँहरू?
दिइरहेको होइन, उहाँले रोजगार नदिए काठमाडौँ हराभरा बनाउनु नै उहाँको चाहिँ क्वालिफिकेसनलाई हामी माथि उच्च तहमा जाओस् भन्ने म कृतज्ञ व्यक्त गर्दछु।
होइन, यो उमेरमा आउँदाखेरि पहिला यस्ता नेताहरू देख्नु भएको थिएन बालेन शाह जस्ता?
देखाएको थिइनँ, कम्युनिस्ट पार्टीभित्र पनि देखिनँ, काङ्ग्रेस पार्टीभित्र पनि देखिनँ, कुनै पार्टीभित्र देखिएन।
हो, देखेन। होइन, तपाईँ नि पार्टीमा लाग्नु भएको थियो होला नि पहिला।
म लागेको थिएँ एमालेमा।
एमाले I love you KP बा भन्ने तपाईँ होइन?
म होइन, म छैन अहिले, केपी बा छोड्ने।
होइन, छैन, अब बालेन मात्रै
उहाँ सामन्तवाद दलाल पुँजीवादी पार्टीभित्र रहस्यमय ढङ्गले बस्नु भइरहेको छ अहिलेसम्म।
पुँजीवादी समाजवादी भने पनि आफ्नै लागि मात्रै वादी भयो होइन, जनताको लागि वादी भएन कोही पनि।
म 6 वर्ष, म 6 कक्षामा पढ्दाखेरि म चाहिँ कम्युनिस्ट पार्टीभित्र आबद्ध भएर एमालेमा थिएँ, कट्टर थिएँ।
कट्टर एमाले तपाईँ?
अब म एमाले छुइनँ।
अब कट्टर एमाले विरुद्ध हो तपाईँ?
विरुद्ध
किन त्यस्तो साह्रो आफ्नो घरलाई पनि तपाईँले त्याग्नु भयो?
हाम्रो रामेछापमा एकजना कैलाश ढुङ्गेल हुनुहुन्छ, उहाँ पगरवासबाट
होइन, अहिले पनि एमाले बालेनलाई काम गर्न दिएनन् भन्छन् नि, के हो बा?
होइन
ठ्याक्कै भन्नुहोस् त, एमाले रोके हो र बालेनलाई काम गर्न? कतिपय ठाउँमा बाजो हाले भन्छन् नि।
होइन, एमाले प्रतिक्रियावादी हो होइन, आफू पनि काम नगर्ने, अरूलाई पनि गर्न नदिने।
हो र?
राष्ट्रिय स्वतन्त्र उहाँहरूसँग छैन, छैन, छवि छैन, साँच्चीकै हो मनदेखि नै।
छैन, छैन, साँच्चीकै हो, मनदेखि भन्नुभयो। होइन, बालेनले आज रोजगार दियो भन्ने बित्तिकै तपाईँले एमालेलाई गाली गर्नु त भएन नि।
होइन, एमाले मैले गाली गरेर उहाँहरूको व्यवहार सिद्धान्त परिस्थितिलाई गाली गरेको। चिन्तन चाहियो, राष्ट्र बनाउने चिन्तन चाहियो, राष्ट्रियता चाहियो, राष्ट्रलाई बचाउने चाहिँ एउटा सिद्धान्त चाहियो। प्रजातन्त्र आ भनेको छ, प्रजातन्त्र उहाँहरूको घर दैलोमा मात्रै हो,
जनताको घर दैलोमा आएन भनेपछि यही देख्न सक्छौँ नि त, काठमाडौँको मुटु कोटेश्वरमा हेर्नुहोस् त, यहाँ युवाहरू बिग्रेका ड्रग्स कति फालेका छन् बा।
आएन अहिलेसम्म। होइन, उहाँले नेपालको प्रधानमन्त्री एकताल हुन पाएदेखि यो चाहिँ नेपाल नै एउटा झकमक्क बनाउनुहुन्छ भन्ने हामीले दृष्टिकोण देखिरहेका छौँ।
होइन, बालेनलाई प्रधानमन्त्री बनाउने
पर्छ, भोलि उहाँले जित्नु पनि हुन्छ र 75 जिल्लामा चाहिँ उहाँले निगरानी गर्नुभयो भने, सिद्धान्त परिस्थिति बटुल्नुभयो भने नेपालको प्रधानमन्त्री उहाँ हो।
होइन, रामेछापदेखि तपाईँ यहाँ काठमाडौँमा के को लागि आउनुभयो खासमा?
म
जागिरको लागि हो कि बालेन शाहलाई सहयोग गर्छु भनेर आउनुभयो कि?
होइन, व्यवहारले गर्दा म काठमाडौँ आएँ।
ए
मेरो परिवारको चाहिँ पछाडिको ढाल ऊ छ होइन, अलिकति त्यो भूकम्प आउँदाखेरि होइन सर, घरबाट लड्दाखेरि बालेन शाहलाई म अत्यन्त र चाहिँ स्वभावनाले देशको र राष्ट्रको लागि उहाँलाई चाहिँ राष्ट्रिय झन्डा विश्वमा फरफरा जाने दृष्टिकोण राखौँ।
समस्या छ। सल्युट गर्नुहुन्छ यहीँबाट?
यहीँबाट सल्युट गर्छु उहाँलाई म, उहाँलाई सल्युट र म दुईवटा औँलाले उहाँलाई सल्युट गर्छु। पृथ्वीनारायण शाहले चाहिँ एउटा औँलाले गर्नुभएछ र पृथ्वीनारायण शाहकै हामी सन्तान र दृष्टिकोण राख्ने व्यवहारिक मान्छे हौँ हामी।